विवाह भनेको के हो त? विवाह भनेको चाहिँ अवश्य पनि विवाह शब्द वि उपसर्ग लागेर ओह प्रापणे भन्ने धातुबाट प्रष्ट हुन्छ, सिद्ध हुन्छ। विशेषण उह्यते, यस विग्रह अनुसार विवाह शब्दको अर्थ विशेष किसिमले वहन गर्नु तथा पुर्याउनु भन्ने हुन्छ। विशेष किसिमको जीवनलाई अगाडि बढाउनु भन्ने हो विवाह भनेको। यस कारणले विवाह भनेको सामान्य कुरा होइन। पूर्व जन्मनिया विद्या, पूर्व जन्मनि यद्धनम, पूर्व जन्मनिया नारी अग्रे धावती धावती, हरेक ठाउँमा लेखिएको छ, हरेक गुरुहरूले बताउनु भएको छ। संसारका पूर्व जन्मैमा सबै कुरा लेखिएका मध्ये विवाह संस्कारलाई पनि हामीले त्यस किसिमले अत्यन्त भक्तिपूर्ण ढङ्गले हेर्नुपर्छ। विवाह भनेको एउटा सामान्य खेलाइची होइन, विवाह भनेको एउटा वास्तविकता हो, विवाह भनेको हाम्रो संस्कार हो, विवाह संस्कार। यस कारणले गर्दा विवाहका लागि सृष्टिको कालखण्डदेखि विवाहलाई परिवारसँगको, परिवारको उज्यालो, परिवारको चाहिँ भरपोषण, परिवारको अनुशासन, विवाह भनेको चाहिँ दुई नाता, दुई घर बीचको सम्बन्ध मात्र नभएर विवाह एउटा महाउत्सव हो। यसलाई सम्झिनु पर्दछ। आत्मानं सततम रक्षेत दारैरपि धनैरपि। अब हितोपदेशमा पनि बताइएको छ यो आत्मानं सततम रक्षेत, पहिले आफ्नो रक्षा गरिसकेपछि पत्नीको परिवारको रक्षा गरेर अनि धन सम्पत्तिको रक्षा गर्नुपर्दछ। विवाह गर्नाले घरमा सुमधुर स्नेहपूर्ण वातावरण बन्नुपर्छ। विवाह गरिसकेपछि जुन चाहिँ प्रेम र आनन्द हुनुपर्दछ र विवाह गर्नुभन्दा अगाडि गृह विचार पुर्याउनु पर्छ। गृहस्थ आश्रम हुन्छन् जम्मा, पहिले ब्रह्मचारी अध्ययन गर्ने, त्यसपछि गृहस्थी भनेको नै विवाह गरेर सुरु हुन्छ। त्यस कारणले गृहस्थी, त्यसपछि वानप्रस्थ र सन्यास गरी चारवटा आश्रम मध्ये सामाजिक प्रतिष्ठाका लागि, नैतिकताका लागि, सद्भावका लागि, घर परिवारमा आनन्दका लागि विवाहको ठुलो महत्त्व छ। त्यसैले अहिले विवाहलाई धेरै आनन्दले हेर्नुपर्ने हुन्छ। विवाहलाई अहिले आएर विवाहका प्रकारहरू पनि धेरै छन्। विवाहका प्रकारहरू ब्रह्म विवाह, दैव विवाह, आर्ष विवाह, प्राजापत्य विवाह, आसुर विवाह, गन्धर्व विवाह, राक्षस विवाह र पिशाच विवाह गरी जम्मा 8 प्रकारका विवाहहरू रहेका छन्। ब्रह्म विवाह भनेको चाहिँ के हो भने त जब चाहिँ दुईजना कन्या र कुमारहरूको बीचमा विशेष गरी सबै कुरा जुराएर विधिपूर्वक कर्म गर्नुलाई ब्रह्म विवाह भनिन्छ। त्यसैले अरू अरू विवाहका बारेमा पनि धेरै व्याख्या गरिएका छन्, तर हामीले विशेष गरी हाम्रा जीवनमा अगाडि बढ्नका लागि विवाह उत्सव मनाउँदा, विवाह गर्दा हामीले गुणहरू मिलाउनु पर्ने हुन्छ। कुन राशि हो, कुन गण हो, कुन गुण हो भन्ने कुराहरूको बारेमा विचार पुर्याउनु पर्दछ। त्यसै गरी विवाह गर्दाखेरि के छ त भने सट्टा विवाह भन्ने पनि हुन्थ्यो पहिले, ल्याइता विवाह, कोर्ट म्यारिज जस्ता अनेकौं विवाहहरू छन्, तर त्यसमध्ये ब्रह्म विवाहलाई सबभन्दा उत्तम विवाह मानिन्छ। गोत्रमा, एउटै गोत्रमा विवाह गर्न पनि त्यति राम्रो हुँदैन भनेर मानिएको छ। यस कारणले अब सवर्ण विवाह, विवाह सम्बन्धी नियम पालना गर्दा सवर्ण विवाहलाई विचार गर्नु राम्रो मानिन्छ। समान वर्णकी कन्या, सबै कुरा मिल्ने खालको चाहिँ अनुलोम विवाह पनि भनिन्छ। अनुलोम विवाह भनेको प्रतिलोम विवाह पनि भनिन्छ, जुन चाहिँ हरेक किसिमका विवाहहरूमध्ये छन्। त्यसमध्ये अगाडि अत्यन्त आनन्दका भावले विवाहको तयारी गर्नुपर्दछ। विवाह गर्दाखेरि सबै कुराहरू त्याग्नुपर्छ। विविध किसिमका नराम्रा कुराहरू छल कपट गरेर विवाह गर्नुभन्दा अत्यन्त आनन्दका भावले विवाह गरेको राम्रो हुन्छ। कन्यालाई खोज्नु, कन्या र कुमारको बारेमा विचार पुर्याएर विवाह गर्नुपर्छ। आफू सुहाउँदो समान कुलमा कन्या र कुमारको मिलन गराएर मात्र विवाह गर्नुपर्छ। कन्या र कुमारको निरीक्षण गरेर, परीक्षण गरेर मात्र विवाह गर्नुपर्छ। शील, स्वभाव, व्यवहार सबै कुरा नबुझिकन विवाह गर्नु हुँदैन र लक्षणको बारेमा पनि बुझ्नुपर्छ र त्यसै गरी गण गुणहरू मिलाउने भन्ने कुराहरू छन्, ती कुराहरू पनि मिलाउनुपर्छ। यस कारणले यी सम्पूर्ण कुराहरू मिलाउनलाई जन्म पत्रिका, कुण्डली, चिना पनि हुन्छ। ती विधिहरूलाई पनि हेरिसकेर अष्टकूटलाई मिलाउनु पर्छ। अनि विवाह गर्यो भने कम्तीमा पनि जस्तै दुःखभित्र पनि सुख देख्न सक्ने जोडी हुन सक्दछन् भनेर बताइएको छ। यस कारणले गर्दा हामीले वर्ण कस्तो पर्छ, वश्य, तारा, योनि, ग्रह मैत्री, गण, भकुट गरिकन जम्मा यी अष्टकूटहरूमा नाडीको विचार गर्नुपर्छ। यी सम्पूर्ण आठवटा कुराहरूसँगै पहिले कुण्डलीमा लगन छ छैन, यी सबै कुरा हेरेर विवाहलाई गर्नुपर्दछ। हाम्रो शास्त्रले हाम्रो संस्कार पद्धतिको विवाह संस्कार पद्धतिमा यी कुराहरू लेखिएका छन्। त्यसपछि विवाह मुहूर्तको बारेमा, विवाहको लगनको बारेमा तयारी गरेर अनि आनन्दका भावले जब विवाह गर्नुपर्दछ। यसै कारणले गर्दा विवाह गर्दाका धेरै कुराहरूलाई विचार पुर्याएर भक्तिभावपूर्ण ढङ्गले विवाह गर्ने चलन थियो र त्यही किसिमले विवाह गरियो भने शुभ हुन्छ। विवाह जुन कुराले संसारमा आनन्दताको महसुस हुन्छ, त्यसै कारणले गर्दा विवाह सबैभन्दा ठुलो समाजको लागि एउटा नभई नहुने कुरा हो। त्यसैले यो विवाह गर्दा धेरै विधिहरू मध्ये पूर्वाङ्गमा ग्रह शान्ति, पहिले कन्या कुमारको विचार गरेर सबै कुरा मिलाएर मात्र विवाह गर्नु उत्तम मानिन्छ। यो विवाहको समय भएकाले विवाह संस्कारका बारेमा हामीले सामान्य चर्चा गर्यौँ। यी विधि र विषयहरूले मात्र विवाह उत्सव उमङ्गमय बन्दछ, सफल बन्दछ भन्ने कुराको जानकारीका साथमा अहिले आकाशमा ग्रहहरू कसरी घुम्दैछन् त त्यसको बारेमा चर्चा गरौँ।